आदरणीय साथीहरू नमस्कार, म प्रदीप रिमाल। मेरो अर्को भिडियोमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मैले आजकल हरेक दिन जसो विविध विषयमा भन्दा पनि खास गरी देशको समसामयिक राजनीतिक विषयवस्तुमाथि केन्द्रित रहेर हरेक दिन जसो भिडियोहरू बनाउँदै आएको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगै आजबाट मैले अबका दिनबाट हरेक दिन साँझ 7 बजे यसै युट्युब च्यानल मार्फत यस्तै यस्तै भिडियोहरू जस्तै समसामयिक राजनीतिक घटनाक्रम, देशको अब आर्थिक अवस्था, सामाजिक अवस्था, आम जनसमुदायका सरोकारका विषयमा पनि जोडिएका भिडियोहरू मैले आगामी दिनमा बनाउने यहाँलाई जानकारी गराउन चाहन्छु। भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला। अबदेखि हरेक दिन साँझ 7 बजे सम्भव भएसम्म यही युट्युब च्यानल मार्फत एक दिनमा एउटा भिडियो हेर्न पाउनुहुनेछ। पछि फेसबुक र टिकटकमा त पछि आइहाल्छ, तर सबैभन्दा पहिला यसै युट्युब च्यानल मार्फत हरेक दिन साँझ 7 बजे अबको दिनबाट यो भिडियो हेर्न पाउनुहुन्छ। यो भिडियोभन्दा पनि यस्तै यस्तै भिडियोहरू हरेक दिन हेर्न पाउनुहुन्छ। मैले जानकारी यहाँलाई गराएँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगै बिचमा भिडियोलाई थोरै हेरेर हटाउने र कमेन्ट गर्ने काम चाहिँ नगर्नुहोला। म यति जानकारी यहाँलाई गराउँछु। र आजको भिडियोको विषय के छ भने नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हटाउन खोजेको पाँचौं पटक पनि स्पष्टीकरण सोधेको र तपाईँलाई प्राधिकरणको महानिर्देशकबाट किन हटाउने भनेर ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोधिसकेपछि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङज्यूले बिहिबार बिहान स्पष्ट 5 पेज लामो प्रष्टीकरण दिनुभएको छ र उहाँले के भन्नुभएको छ भने मलाई हटाउने अधिकार तपाईँमा निहित छैन, मलाई क्याबिनेट अर्थात् मन्त्री परिषदले नियुक्त गरेको, यदि मन्त्री परिषदले हटाउन खोज्न चाहन्छ भने म तत्काल हट्छु भनेर कुलमान घिसिङले भन्दैछन् भने ऊर्जा मन्त्री दीपक खड्का र कुलमान घिसिङ बीचको टसल अहिलेको होइन। यो विवाद चाहिँ जब दीपक खड्का ऊर्जा मन्त्रालयमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारीमा आए त्यसपछिदेखि नै यो त्यति बेलादेखि अहिलेसम्मको विवाद हो। तर अहिले पछिल्लो समयमा यो अलि उग्र रूपमा गएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र कुलमान घिसिङ बीचको यो विवाद नमिलिसकेपछि खासमा यो विवाद आएको हो। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङको कार्यकक्ष नजिकै आफ्नो एकचोटि कार्यालय पनि खोलेका थिए, अर्थात् मन्त्रीले आफ्नो कार्यकक्ष पनि त्यहीँ खोलेका थिए भने अब त्यसमा कुलमान घिसिङले चाहिँ त्यति टसल लिन खोजेको छैन। त्यति अब उनसँग आग्रह पूर्वाग्रह तरिकाले भन्दा पनि कुलमान घिसिङ अब आफ्नै तरिकाले काम गरिरहेका छन्। तर अब दीपक खड्काले चाहिँ उनलाई हटाउनै चाहेका थिए, तर अब हटाउन सक्ने अवस्था देखिएन। यो सोझो अर्थमा भन्नुपर्दाखेरि हिजोको प्रष्टीकरणमा पनि कुलमान घिसिङले प्रष्टै पारिदिए र दीपक खड्काको अब जनता आन्दोलनमा पुगेका छन्। हेर्नुहोस्, हिजो साँझ माइतीघर मण्डलामा पनि अब आन्दोलन भएको हामीले देख्यौँ। दीपक खड्कालाई राजीनामा माग्दैछन् भने अब कुलमान घिसिङलाई हटाउनु हुँदैन, उनको कार्यकाल अब सकिन लगभग 2 महिना 4-6 महिना मात्रै बाँकी छ। त्यो 6 महिनासम्म पनि कुलमान घिसिङलाई काम गर्न दिनुपर्छ। त्यसपछि उनी कानुनी रूपमा अलग्गै अलगिन्छन् र आफै अब म त्यो प्राधिकरणको महानिर्देशकबाट हट्छन्। त्यसपछि अब उनले आफ्नै तरिकाले अगाडि बढ्लान्। तर अबको 6 महिनाका लागि मात्रै कुलमान घिसिङलाई हटाउनु हुँदैन भन्ने जति पनि आम सर्वसाधारण र युवाहरूको माग छ। कुलमान घिसिङको बारेमा थोरै जानकारी गराउनु पर्दाखेरि आजभन्दा 2073 सालमा कुलमान घिसिङ पहिलो कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको महानिर्देशकमा नियुक्त भएका थिए। उति बेलाको अवस्थामा नेपालको अवस्था के थियो भने नेपालका सम्पूर्ण जनतामा विद्युतै पुगेको थिएन। 15 देखि 20 घन्टासम्म नेपालमा लोड सेडिङ हुन्थ्यो अनि भारतबाट विद्युत आयात गरेर नेपाली जनतामा धान्नुपर्ने अवस्था। त्यसपछि पनि लोड सेडिङ पनि लगभग 50-55% जनतामा मात्रै पुगेको थियो भने अहिले लगभग 95% कटेको अवस्था छ। 95% जनतामा विद्युत पुगेको छ। लोड सेडिङ हुने हाम्रो देशमा लोड सेडिङ मुक्त गरेर भारतदेखि पाकिस्तानसम्म पनि विद्युत निर्यात गरेको एउटा कुलमान घिसिङ जस्तो व्यक्तिलाई हटाउन खोज्नु भनेको यो सोझो अर्थमा भन्नुपर्दाखेरि सरकारले आग्रही पूर्वाग्रही तरिकाले दीपक खड्का जो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री छन् उनले हटाउन खोज्दैछन्। अब यसमा सम्पूर्ण मन्त्रीहरूले साथ दिए। यदि गृहमन्त्री रमेश लेखकले पनि त्यसमा साथ दिएको भए उनले अस्ति नै हटाउन सक्थे, तर ऊर्जा मन्त्रीको यो एक्लो प्रेसले मात्रै कुलमान घिसिङलाई हटाउन खोज्दाखेरि त्यो सम्भव नदेखिएको अवस्था छ। र भन्नुपर्दाखेरि मेरो विचार म के राख्छु, अब हेर्न कुलमान घिसिङलाई हटाउनु पर्ने त्यस्तो कारण छैन। कुलमान घिसिङले कुनै अब देखिने गरी बाहिर त्यस्तो गलत गरेको कुरा बाहिर छैन, भित्र के छ त्यो हामीलाई थाहा छैन। आम सर्वसाधारण जनतामा जो देखिने गरेको काम थियो त्यो चाहिँ उनले त्यस्तो केही गलत गरेको जस्तो देखिँदैन। त्यो कारणले 6 महिनापछि कानुनी रूपमा वैधानिक रूपमा कुलमान घिसिङ महानिर्देशकको प्रबन्ध निर्देशकबाट आफै हटिहाल्छन्, होइन, प्राधिकरणको प्रबन्ध निर्देशकबाट आफै हटिहाल्छन्। त्योभन्दा पहिलाको अवस्थामा कुलमान घिसिङलाई हटाउनु पर्ने त्यस्तो कारणै छैन। कुलमान घिसिङले सही नै काम गरिरहेका छन् र उनले जनताको समर्थन पनि पाइरहेका छन्, किनकि जसले राम्रो काम गर्छ यो देशमा उसले नै समर्थन पाउने हो। त्यो कारणले ऊर्जा मन्त्रीले नेपाललाई लोड सेडिङको त्यो अवस्थाबाट 50-55% जनतामा मात्रै विद्युत पुगेको, त्यसमा पनि 15देखि 20%, 20 घन्टा, पर्सेन्ट होइन 20 घन्टा लोड सेडिङ हुने हाम्रो जस्तो मुलुकलाई एउटा लोड सेडिङ मुक्त बनाएर त्यसपछि भारत र पाकिस्तानसम्म विद्युत निर्यात गर्नु भनेको नेपालका लागि सानो कुरा होइन। हिजो आज कुलमान घिसिङले सुरुवात गरे, भोलि त्यस्तै अर्को व्यक्तिकै प्राधिकरणमा आउँछ भने उनले पनि सही काम गर्ला, सकारात्मक काम गर्ला। त्यसका लागि हामी सबैले कुलमान घिसिङ जस्ता एउटा युवाहरूलाई साथ दिनुपर्छ र ऊर्जा मन्त्री दीपक खड्काले जुन काम गर्दैछन् त्यो चाहिँ स्वतः गलत गर्दैछन्। एउटा मन्त्री जस्तो व्यक्तिले एउटा प्राधिकरणको व्यक्तिसँग यो किसिमको प्रतिशोध लिनु र यो टसल लिएर हटाउन खोज्नु यो चाहिँ कदापि कसैका लागि पनि स्वीकार्य हुँदैन। त्यो कारणले दीपक खड्काले गरेको काम स्वतः गलत छ। र साथीहरू, आजको भिडियोको विषय यति नै। आजको भिडियोको विषय के थियो भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई किन हटाउन खोज्दैछन्, यो भित्रको रहस्य के हो र कारण के हो, यो विषयमा आजको भिडियो मैले बनाएँ। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि भन्छु, मैले अब भिडियोको सुरुमा पनि भनेको थिएँ, पृष्ठभूमिमा फेरि भने, अबदेखि हरेक दिन जसो समय भएसम्म साँझ 7 बजे यही युट्युब च्यानल मार्फत भिडियोहरू हेर्न पाउनुहुन्छ। यस्तै यस्तै नै अब विचारहरू कस्ता लाग्छन् प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि एकाउन्टलाई फलो गर्नुहोला, सँगै फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि पेजलाई फलो गर्नुहोला भन्छु। भोलि फेरि अर्को भिडियोमा भेट्छु। आजका लागि नमस्कार।